सेल्फिस जायन्ट, जुन एउटा अस्कर वाइल्डद्वारा लेखिएको स्टोरी हो, यसको आज हामी नेपालीमा समरी पढ्नेछौँ। धेरै वर्ष पहिले एउटा गाउँमा एउटा स्वार्थी दानव बस्थ्यो। उसको एउटा ठुलो सुन्दर बगैँचा थियो, जहाँ फुलहरू फुल्थे र चराहरू गाउने गर्थे। गाउँका केटाकेटीहरू दानवको बगैँचामा खेल्न साह्रै रमाउँथे। जब बच्चाहरू, विद्यार्थीहरू विद्यालय छुट्टी भएर फर्किन्थ्यो, त्यो दानवको बगैँचामा खेल्ने गर्थ्यो, रमाउने गर्थ्यो। 7 वर्षपछि दानव कहीँबाट बाहिर गएको हुन्छ र 7 वर्षपछि आफ्नो साथीकोमा गएको हुन्छ, बाई the way. र 7 वर्षपछि जब दानव फर्केर आफ्नो बगैँचामा आउँछ, उसले बच्चाहरूलाई आफ्नो बगैँचामा खेलिरहेको देख्छन् र त्यो कुरा उसलाई मनै पर्दैन। उसले रिसाउँदै त्यो बच्चाहरूले त्यहाँबाट निस्क भनेर लखेट्छन् र बच्चाहरू त्यहाँबाट सबै भाग्छन्। त्यसपछि उसले बगैँचामा ठुलो पर्खाल बनाएर गेटमा र त्यहाँ एउटा सूचना टाँसिएको हुन्छ कि "Trespassers will be prosecuted" भनेको मतलब जो बिना अनुमति त्यो बगैँचामा जान्छन्, उसमाथि चाहिँ के हुन्छ त, कारवाही गरिनेछ भनेर भनेको हुन्छ। त्यसपछि उसको बगैँचामा त्यो तालचा लागेको र सूचना हेरेपछि कुनै पनि बालबालिकाहरू, केटाकेटीहरू त्यहाँ खेल्न जाँदैनन् है। साथै त्यो बच्चाहरू जब विद्यालयबाट फर्किन्थ्यो अनि रोडमा खेल्ने गर्थ्यो, होइन, यताउति खेल्ने गर्थ्यो, तर डरले चाहिँ बगैँचाभित्र कहिल्यै पनि जाने हिम्मत गरेन। केटाकेटीहरूलाई एकदमै उदास भए, होइन, किनभने उनीहरू त्यहाँ खेल्न मन पर्थ्यो। तर उनीहरूले दानवको घर अगाडि नै खेल्न थाले, तर त्यो बगैँचामा कहिले पनि, त्यो सुन्दर बगैँचामा कहिले पनि जाने हिम्मत गरेनन्। समय बित्दै गयो, वसन्त ऋतु पनि आयो, सबै ठाउँमा फुलहरू फुल्न थाले, तर दानवको बगैँचामा भने हिउँले ढाकेको थियो है। त्यहाँ विन्टरले चाहिँ रुल गरिरहेको थियो। वसन्तले भन्यो कि यस बगैँचामा खेल्न कोही छैन, म पनि किन जाउँ भनेर वसन्त ऋतु पनि त्यसको बगैँचामा कहिले गएन। गएन भन्दाखेरि त्यो बच्चाहरू नगएसम्म त्यो वसन्त ऋतु पनि त्यसको बगैँचामा गएन है। चराहरू पनि चिरबिराउन छोडिसक्यो, होइन, फुलहरू पनि फुल्न छोडिसक्यो। एउटा फुल भनेको छ स्टोरीमा कि एउटा फुल, होइन, यसो जमिनबाट टाउको उचालेर बाहिर हेर्छ, तर बाहिर हेर्दा के हेऱ्यो त, पुरै बगैँचामा हिउँले ढाकिएको थियो, होइन, जसले गर्दा फुल चाहिँ फेरि के गर्यो त, लुकेर गयो, लुक्यो। धेरै दिनसम्म दानवको बगैँचामा हिउँ परेको थियो, होइन, हिउँको साथै चिसो हावा पनि चलिरहेको थियो। दानवले सम्झ्यो कि किन मेरो बगैँचामा वसन्त आउँदैन, होइन, उसले चाहिँ सोच्न थाल्यो। तर उसले थाहा पाएन कि केटाकेटीहरूको खुसी बिना वसन्त पनि आउँदैन भन्ने कुरा। समय बित्दै जान्छन्, होइन, उसको बगैँचामा विन्टर सिजन चाहिँ पुरै राज गरिरहेको हुन्छ। चारैतिर जताततै हिउँै हिउँले ढाकिरहेको हुन्छ है। त्यो कुरा हेरेर उसलाई साह्रै टेन्सन भइरहेको हुन्छ। बाहिर बाहिर वसन्त ऋतु आइसकेको हुन्छ, तर उसको बगैँचामा चाहिँ विन्टर नै रहिरहेको। एक दिन उसले सुतिरहेको बेलामा चराको गीत सुन्छ। त्यहाँबाट उठेर त्यो बाहिर हेर्न जान्छ। बाहिर हेर्दा बगैँचामा पुरै फुलै फुल फुलेका हुन्छन्, बच्चाहरू खेलिरहेका हुन्छन् है। एउटा पर्खालको प्वालबाट बच्चाहरू भित्र छिरेर खेलिरहेको हुन्छ। चारैतिर बगैँचामा हरिया भरिया हुन्छ, चराचुरुङ्गीहरू उडिरहेका हुन्छन्। तर एक कुनामा हेर्छ, अझै पनि हिउँ नै हिउँले ढाकिएको रुख हुन्छ। एक कुनामा अझै पनि विन्टर सिजन रहिरहेको हुन्छ। जब त्यहाँ हेर्छ, त्यो दानवले हेर्छ, जब त्यहाँ राक्षसले हेर्छ कि एउटा बच्चा चाहिँ रुखको तल धेरै प्रयास गरिरहेको हुन्छ रुख चढ्न, तर चढ्न सकिरहेको हुँदैन है। त्यो रुखमा त्यो बच्चा चढ्न नसकेकोले गर्दा त्यो रुखमा अझै पनि विन्टर सिजनले नै आफ्नो राज्य गरिरहेको हुन्छ। त्यसपछि त्यो दानवले त्यो रुखको नजिक गएर, होइन, जब जान्छ, तल दानव ओर्लिन्छ, बच्चाहरू सबै लुक्छन्, भाग्न खोज्छन्। त्यो दानव त्यहाँबाट गएर त्यो बच्चालाई समातेर त्यो रुखमाथि राखिदिन्छ। रुखमाथि राख्ने बित्तिकै त्यो रुखमा पनि हरियो भरियो हुन्छ, रुखमा फुलहरू फुल्न थाल्छन्। त्यसपछि त्यो बच्चाहरूले बुझ्छन् कि दानव परिवर्तन भइसकेको छ। र त्यो बच्चाहरूलाई खेलेको हेर्दा चाहिँ, बच्चाहरूलाई देख्दा त्यो दानवले आफै मनमा नै सोध्छन् कि बच्चाहरूभन्दा सुन्दर फुल यो बगैँचामा कुनै पनि हुन सक्दैन। यसरी दानव खुसी हुन्छ है। समय बित्दै जान्छ, दानवले बच्चाहरूसँग खेलिरहेको हुन्छन्। एक दिन त्यो बच्चा, जुन बच्चालाई उसले रुखमा चढाएको हुन्छ नि, त्यो बच्चा मिसिङ हुन्छ कि त्यो खेल्न आइरहेको हुँदैन। त्यो बच्चाको बारेमा त्यो राक्षसले सोच्न थाल्छन्। त्यहाँका बच्चाहरूले पनि सोध्छन् कि त्यो रुखमा चढ्न नसकेको बच्चा खोइ आइरहेको छैन।
त्यो कुरा सोद्धा बच्चाहरूले भन्छ कि हामीले पनि त्यसलाई देखेका छैनौँ भनेर भन्छ। केही दिनपछि त्यो बच्चा आउँछ है, त्यही रुखको नजिक आउँछ अनि त्यहाँ अचम्म किसिमको उज्यालो हुन्छ, प्रकाश हुन्छ। जब त्यो राक्षस त्यहाँ पुग्छन् अनि राक्षसले भन्छ कि तिमी कहाँ गएको थियौ यति दिनदेखि, किन आएनौ? अनि त्यो बच्चाले भन्छ कि म आफ्नो घर गएको थिएँ र तिमीले मलाई आफ्नो बगैँचामा खेल्न दियौ, अब तिमी मेरो बगैँचामा खेल्न जानुपर्छ भनेर त्यो राक्षसलाई भन्छ। भोलिपल्ट जब विद्यार्थीहरू आउँछन् त्यहाँ अनि राक्षस त्यहाँ रुखमुनि मरेको हुन्छ र त्यसको जिउमाथि सेतो फुलले ढाकिएको हुन्छ। यसरी हामी भन्न सक्छौँ कि त्यो बालक चाहिँ ईश्वर हुन्छ, भगवान हुन्छ, जसले राक्षसलाई आफैसँग आफ्नो घर वा स्वर्ग लगेको हुनुपर्छ। यसरी यो कहानी चाहिँ हामी गर्न सक्छौँ। अब प्रश्न उत्तरहरूको लागि म अर्को भिडियो लिएर आउनेछु। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।